ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा,
यहाँ माननीय एउटा स्विच चाहिँ बाँकी छ टोटल बिल्डिङमा।
एउटा ल हेर त, यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरे यिनीहरूले। ल हेर्नु, किचन हेरौँ, किचन कहाँ छ?
तल हालेको छैन।
बाप बाप बाप, यो त नमुना छ त।
यता यता
मेयर साहबलाई ल्याएर एक दिन राख्नुपर्ने।
यता हो किचन।
कहाँ छ किचन?
इन्जिनियर यहाँ छ नि, इन्जिनियर यहाँ।
दुईजना इन्जिनियरको अध्यक्ष यहीँ छन्।
अस्ति अनुगमन उहाँले नै गरे हो।
ल तपाईँ पनि आउनुहोस् एकजना। ल यो चाहिँ हाल्या के हो यो पहिला भन्नु मलाई। ए पानी ल्याउन एउटा अलिकति, थाहा भइहाल्छ नि हामीलाई।
पानी अलिकति पानीमा हेरेर चोपेर हेर्नु
पानीमा चोप्नै पर्यो यसलाई, यो हाल्न मिल्दैन,
अनि यसलाई जिप्सम बोर्ड भन्छ होइन, मिल्दैन यो हाल्नै नमिल्ने भन्यो त, र यो नेचर रेसिडेन्सियल बिल्डिङमा हाल्न मिल्दैन, फलसिलिङमा हाल्न मिल्छ।
माथि फलसिङमा हाल्न मिल्छ।
अनि अफिसको पार्टिसनहरूमा साधारण पार्टिसन स्टोर बनाउनको लागि काम गर्छ।
यो त बाहिर भयो, यो त घाम पानी आउने ठाउँ।
यो बाहिर भयो, एक्सपोज पनि भयो। त्यसमाथि यो रेसिडेन्सियलमा चाहिँ बेडरुम हुन्छ, पानी किचन हुन्छ होइन, कहिलेकाहीँ बेडले स्ट्राइक गर्छ, यो भाँचिने टुट्ने ठाउँमा यो हाल्न
पानी छ। ए सुदीपजी एउटा पानी गरौँ त, यो पानीमा डुबाएरै हेरौँ यसलाई।
छैन। यहाँ अलिकति पानी भाउजू, पानी ल्याउनु मिल्दैन अलिकति पानी होइन, खाने भने नि यो हालेर हेर्ने कि यसमा।
यहाँ हेर्नुहोस्, यो पुरै बिजोग अवस्था बनाएको छ।
अनि यसको
यो चाहिँ राष्ट्रिय क्रिकेट खेलाडीका सदस्यहरूलाई बस्ने भनेर बनाएको बिल्डिङ, होस्टेल बनाएको। बिचरा आज क्रिकेट खेलाडीहरू रगत पसिना गरेर देशका लागि खेलिरहेछन्। यिनीहरूले आएको करोडौँ रकममा यस्ता यस्ता मेटेरियल हालेर हेर्दा यहाँ प्वाल पारेर अब यहाँ कसरी बस्ने?
यो यतिकै भाँचिन्छ तान्दाखेरि भाँचिन्छ।
ढोकै छैन है।
न
ल बाहिर हेरौँ
ल अलि अगाडि घुमाउँ न अब।
यतापट्टि
यतैबाट भित्रबाट मिल्छ, यहीँबाट।
बनाइदिएको ठाउँ
प्वालबाट छिरौँ। यो प्वाल हो, यो ढोका होइन नि फेरि।
बाबु तपाईँहरू पहिला
यो प्वाल हो।
अलि पछाडि आउनु केटा।
करप्सन गरेर यो कुन भने यो कामै नलाग्ने मेटेरियल हालेर यो चाहिँ आफै ढोका बनेको है। यहाँ चाहिँ राष्ट्रिय खेलाडी राख्ने अरे यसमा है, करोडौँ पैसा खर्च गरेर आज खेलाडीको बिजोग बनाएको छ। अब यता अर्को ढोका पनि छिरौँ यहाँ।
यतैबाट ए छिरो छिरो।
पहिला सिसा छ होला है। एउटा पानीको व्यवस्था जसरी पनि गरौँ।
किचन टोयलेट बाथरुम भएको उतापट्टि।
ऐतिहासिक किचन यस्ता है।
पछाडि भन्दा पुरै आउँछ नि त साथीहरू, पछाडि जाउँ न। टाउको मात्रै
ल यो ढोका हेरेको छ, यो भ्रष्टाचारको अर्को नमुना। यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने अरे हाम्रो यसमा। ल हेर सुरुङ मार्ग। यो किचन कहाँ छ? बाथरुम हेरौँ न, बाथरुम। यो चाहिँ बाथरुम हो। यहाँ हाम्रा बिचरा, यो हेर त बाथरुम। यो चाहिँ हाम्रा राष्ट्रिय खेलाडी बस्ने ठाउँ रे। यो बिचरा खेलाडीहरू देशका लागि यति मेहनत गर्छन्। बाथरुम हेरौँ त, आहा कति राम्रो बनाएको छन् यिनीहरूले। यसरी भ्रष्टाचार गर्ने यिनीहरू। अझ जवाब देऊ भन्दाखेरि म दिन्न भन्ने।
माननीयज्यू, यो सम्पन्न भइसकेको यो स्विच बोर्ड हो, यहाँ तार छैन होइन, यो स्विच बोर्ड हो, यहाँ स्विच बोर्ड हो, यहाँ खोपेर मात्रै तार गायब।
यहाँ हेर्नुहोस् त, यो भित्तामा यो स्विच बोर्ड हो, यो तार छैन, तार छैन, यो स्विच बोर्ड। अनि तार खै गायो।
यो कार्य सम्पन्न
थियो अरे भन्ने सुने।
यो चाहिँ कार्य सम्पन्न भएर भुक्तानी गरिसकेको
खेलाडीहरू कसरी बस्छ त यस्तो बनाएपछि? बनाउँदाखेरि मिस्टेक बनायो। यो यहाँ पनि अर्को नमुना ढोका रहेछ। यता हेर्नुहोस् त, नमुना ढोका, ऐतिहासिक ढोका यो। ल यो चाहिँ मनोहरा नगरपालिकाले अन्तर्राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीको लागि बनाएको नमुनायुक्त बिल्डिङ होइन, आधुनिक डिजाइन।
आधुनिक
ल हेर्नुहोस् यो बिल्डिङ, ल ओहो ओहो यो बिल्डिङ ल हेर्नुहोस्, यस्तो गरेर करप्सन गरेको छ। किचन कहाँ छ? किचन हेरौँ त
किचन उता अगाडि
जाउँ। अनि बाथरुम, ऐतिहासिक बाथरुम।
प्रत्येक रुममा चाहिँ एट्याच बाथरुम छ, दुईटा रुम बाहेक।
ल इन्जिनियर साहब यहाँ आउँ, यहाँ। ए सुदेव, ल बाथरुम हेरौँ न, बाथरुम कहाँ छ?
किचन भन्नु न।
किचन कहाँ छ? किचन
किचन उता उता।
एकछिन यता के यता एकचोटि। अघि त्यहीँबाट आएको।
पहिला यता हेरौँ न एकचोटि, अनि सुरुबाट हामीले किचन हेरे हो।
त्यहीँबाट
ल हेर्नुहोस् खेलाडीको लागि हेर्नु त, सिसा फुटालेर बाप बाबा बाबा। ल हेर्नुहोस् यो कहाँ छ किचन? यही हो,
होइन उता हो। अघि हामी जुन रुममा थियो नि फर्स्टमा।
यो त बिजोग बनाएको छ। यहाँ हेर्नु त, यहाँ पछाडि हेर्नु त खेलाडीहरूलाई
यहाँको पनि यो
है।
कम्प्लिट रहेछ।
अब यो अलरेडी विद्युत हाले हो,
ल यो कागजै हो नि।
पैसा लगिसक्यो ठेकेदारले होइन, भुक्तानी गरिसक्यो। ल ओहो, अब किचन हेरौँ न, किचन एक फेरि महान किचन।
किचन त उतै हेरेको पहिले।
कार्य सम्पन्न भइसकेको स्थिति।
यो देशमा त राजा महेन्द्र चाहिने यार, च्याप्पै समाएर डन्डाले ठोकेको ठोकै गर्नुपर्ने हो कि।
यो चाहिँ हल हो,
यो को मिटिङ हल हो,
हल हो।
यो मिटिङ गर्ने हल। ओहो, यहाँ त
यो सजिलो बनाइदिएको छ, आउट गर्नलाई सजिलो बनाइदिएको
मिटिङ गर्ने हल रे। ल हामी छिर्छौँ यहाँबाट है। यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल। यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद
हो,
आधुनिक
यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
देशकै नमुनाको हो। ल यहाँ हेरौँ न, ल यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हेर त यो। अनि बाहिर त्यो किचन हेरौँ त, किचन यो। यी किचनमा चाहिँ के यो पोलेर कागज पोलेर खाने रहेछ सुजित?
हजुर छ छ छ छ त्यो भिजाएर राख्नु पर्यो त्यो उसमा सेफ्टी ट्याङ्की होला,
त्यो अहिलेको त्यो भिजाएर राखौँ न, त्यो भिजाएर राखिहालौँ न सुदीप। त्यो यतापट्टि हेर्नुहोस्, यो नाली यस्तो छ यिनीहरू। ल हेर, यो हेर त,
यसको यो चाहिँ माने चाहिँ उताबाट फोहोरको डङ्गुरबाट रसिएर आएको यो फोहोरको
सबै यो ढल हो, यो रसिएर आएको फोहोरको रस।
रसान हो। अब यो
रसान हो।
अब क्रिकेट खेलाडीलाई यहाँ कसरी राख्ने हामीले?
यस्तो छ। अब यो वातावरणको दृष्टिकोणले पनि त यहाँ किचन बहन उपयुक्त होइन नि त।
अब क्रिकेट खेलाडी कसरी बस्ने?
ल फोहोरहरू हेर्नु त, त्यहाँ फोहोरहरू, फोहोरको डङ्गुर।
फोहोरको थुप्रो
अब यहाँ यत्रो दलदल आइरहेको।
यहीँ अब क्रिकेट खेलाडीलाई राख्ने अन्तर्राष्ट्रिय हाम्रो क्याप्टेन के अरे हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ करोडौँ रुपियाँको चाहिँ तपाईँ अपचलन गरेर।
ल हेर्नु त फोहोरहरू त्यहाँ, यहाँ हेर्नु त फोहोरहरू, फोहोरै फोहोर हो नि।
ल हेर्नुहोस् यस्तो फोहोर, यस्तो फोहोरमा बसेर हाम्रा खेलाडीले कसरी खेल्ने? बस्ने ठाउँ पनि छैन, यो त भूत बङ्गला हो। हेर्नुहोस् यस्तो फोहोर
अब यो यहाँ यो होस्टेलमा बसेर उनीहरूले कसरी त्यो राति कसरी बिताउनु पर्छ होला क्या यो होस्टेलमा?
स्वास्थ्य अवस्थै ठिक हुँदैन नि, होइन?
हो, बिरामी पार्ने।
स्वास्थ्यको दृष्टिकोणले पनि
पैसा लगिसक्यो होइन भुक्तानी गर्ने सम्पन्न गरिसक्यो,
अझ पुगेको छैन।
अझ पैसा पुगेको छैन रे।
पैसा उ त्यो प्लम वालको पैसा ठेकदारले पाएको छैन रे मान्यज्यू। उयो पछाडिको प्लम वालको पैसा ठेकदारले पाएको छैन।
3 महिना पनि टिकेन, 3 महिना अब भवन बनाएको 3 महिना पनि टिकेन।
बा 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 बा, त्यो केही गर्नु पर्दैन। पहिला त्यो पानीमा हालेको छ, कहाँ छ ल्याउ त? पानीमा हालेको थियो त्यो जिप्सन बोर्ड कहाँ छ सुदीप? जिप्सन बोर्ड कहाँ छ? जिप्सन ल यो यसरी राखौँ, नयाँ टुक्रा ल्याऊ।
त्यो माथिको सरी है,
ल ऊ त्यहाँबाट तानेर ल्याउँ त एउटा। ल सुदीपजी त्यो पनि भिडियोमा बनाउँ है, त्यो तानौ न।
अनि होइन यहीँबाट उठाए भइहाल्यो नि। त्यो
प्रयोग गरिरहेछ।
कति मिनट लाग्छ?
हामीले चाहिँ वाल भत्कायौँ।
वाल भत्कायो।
कति मिनट लाग्यो?
तपाईँलाई त वाल भत्काएको कानुन लाग्ला, घरमा बस्ने वाल।
यो वाल हो तपाईँको, यो वाल हो, होस्टेलको वाल हो नि
ए अँ वाल,
यो वाल हो
यो होस्टेलको वाल हो।
अनि वाल जिप्सन बोर्ड वालमा प्रयोग गरिरहेको छ,
वालमा प्रयोग गर्ने त हो नि, पार्टिसन वाल।
बनाइदिएछ च्याप्पै
कागजको वाल बनायो।
यो पेपर हो क्या है, यहाँ हेर्नु त, कागजको
है।
मान्यज्यू, तपाईँ झन् झनै 1 करोडभन्दा माथिको लागतमा बनेको बिल्डिङमा घुम्नुभयो, यहाँ खेलाडीहरू बस्ने भनेर, यो बस्न लायकको छ कि छैन खेलाडीहरू?
धुलो निस्किन्छ।
यसमा खेलाडी बसाल्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
बिजोग छ।
बिजोग, पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छ।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्?
खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ।
पैसा मात्र सुरक्षा छ, अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ। कसरी बस्छ?
सम्पन्न भयो भनेर यसको त पासै भएको भन्ने छ नि त।
पास भएर पैसा खाइसके।
खाइसके।
अनि मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे।
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा
काठमाडौँ महानगरपालिकाले 1 करोड दिएको छ।
हो, मेयर साहबले नै भनिसक्नु नि।
ल अब हेर्नुहोस्, यो पानीमा भिज्यो।
हो,
अब यो भिजेपछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आयो। ल
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँदा यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी दसराहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल न वाटर प्रुफ। ल हेर्नुहोस् यो कागज
यो कलर गरे भएर
वाटर प्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ।
त्यही भएर अहिले म यो पानी हाल्ने बित्तिकै हेर त,
पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ।
सेतो सेतो भएर जाने हो,
यो
सेतो सेतो भएर जान्छ कि
यो अलिक टाइम राख्यो भने फुलिन्छ पनि क्या, मेल्ट हुने अनि फुल्छ अरे।
अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुलेर
ल हेर्नुहोस्, कलरै आइसक्यो। यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउनु बित्तिकै एकैछिनमा निक्लिन्छ।
होइन, यो यसैको कलर हो, यो यसैको आफै जान्छ, डिस्टेम्पर हो।
डिस्टेम्पर है यो पुरै।
डिस्टेम्पर यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै मिलाएर सकियो, पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन,
मिलाएर सकिन्छ। त्यो यस्तो फुलेर आउँछ नि, भइहाल्छ नि, त्यो फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरेर। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाफ र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। ल हस्, thank you. यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ, यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
तोडफोड गरेको त छैन, यो आफै भत्किया हो।
आफै भत्किया है तोडफोड गरे जस्तै देखिन्छ त
यो, किनभने कागजको वाल। अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरू सुरक्षा गर्नु पर्यो नि त। करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको त? किन नगर प्रहरीको जागिर दिएको त? यो त मेयरको जिम्मेवारी हो नि।
यहाँ त गाईबस्तुहरू चलिराख्ने, गाईबस्तुहरू चलिराख्ने भित्र
र फेरि उहाँले गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
भनेपछि मेन यहाँ लापरवाही मेयरकै छ,
मेयर बाहेक अरू कोही पनि होइन। हस्, धन्यवाद।
जिम्मेवारी त उहाँकै हो नि।
हस्, धन्यवाद, धन्यवाद।
निर्माण सम्पन्न भएपछि यो नगरपालिकाले ह्यान्डओभर त गरे होला नि त ठेकेदारहरूले कसैले, होइन?
अब नगरपालिकाले हेर्ने हो नि त, नगरपालिकाले यसको अनुगमन गर्ने।
निगरानीमा किन कमी कमजोरी देख्यो सरकार?
मालपानी खाएपछि त्यही हुन्छ।
एउटा क्वेसन छ है।
हस्, धन्यवाद।
सुन्नु न, एउटा लास्ट। अब यो नगरपालिकामा धेरै राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई खासै चासो दिइरहेको छैनन्, तपाईँहरू
सबै मिल्छन्। अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्। हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो। हस्, धन्यवाद। ल ल हस्, ल धन्यवाद हजुर है। क्रिकेट भन्दा नि त्यो म चाहिँ ल अब साथीहरू बिदा गरेँ।
व्यक्तिगत हामीले भन्न मिलेन होइन, अब हामीले त्यो व्यक्तिगत हामी भन्दैनौँ कि यो नगरपालिकाले चाहिँ बनाउनु नहुने ठाउँमा बनायो, यसमा हामी जहाँ पनि बोल्न तयार छौँ।
प्रमुख त मेयरै त हो नि।
हामीले बालेनको इन्जिनियरलाई पनि यहाँ झिकाएका थियौँ होइन। त्यसपछि यहाँ चाहिँ यसरी बनाइदिइसकेपछि कसैलाई जिम्मा लाउनु पर्थ्यो। हामी यहाँ आउँदाखेरि उहाँहरूले मान्छे लिएर आउँथे, अनि हामीलाई ए यो बनाए भएन, यस्तो भएन भन्दाखेरि यो कागेश्वरी मनोहरा नगरपालिका, यो हजुर कागेश्वरी मनोहरा नगरपालिका।
महानगरपालिकामा पऱ्यो कि केमा
यसमा राष्ट्रिय खेलकुद परिषदको कुनै पनि बजेट परेको छैन। यो राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति ल्याए पनि छैन। राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ लत्याएर यहाँ नगरपालिकाले क्रिकेटको लोकल होस्टेल भनेर बनाइदिएको छ।
यो बनाउनु नहुने ठाउँमा बनाउनुको रिजन चाहिँ के रहेछ खासमा?
अब यो म बुझिनँ, यही त हामीले भन्यौँ। अब यो भन्दाखेरि हामीले अहिले विरोध गरेको, हामीले कसैको गर्यो भन्ने हो नि त, होइन नि त। यस्तो बनाउनु हुन्थेन नि त। बनाउनु पर्दा त स्वीकृति लिनु पर्थ्यो। स्वीकृति लिँदा हाम्रो चाहिँ इन्जिनियरहरूसँग कन्सल्टेन्सीसँग डिजाइन हुनु पऱ्यो, सबै हुनु पऱ्यो हजुर। अहिले हाम्रो खेलकुद परिषदको 4-5वटा कन्सल्टेन्सीहरू छ, डिजाइन छ, सोइल टेस्ट छ, कति गर्नुपर्छ नि त।
जस्तो संरचना बनाइसकेपछि जसरी संरचनाको स्थानीय सरकारले यहाँको वडाले पनि गर्न सक्थ्यो, नगरले पनि गर्न सक्थ्यो, जसरी संरक्षण भएन नि, यो संरक्षणप्रति यो लागु पदार्थ दुर्व्यसनी भएका युवाहरूको यो अखडा बनेको प्रति तपाईँको, किनकि यो त भोलिको दिन त यहाँ समाजलाई ठुलो असर पर्छ होइन, यसको लागि तपाईँको धारणा के छ?
त्यसको लागि नै हजुरको हामीले यो राष्ट्रिय खेलकुद परिषदलाई यो मूलपानीवासीले यो जग्गा उपलब्ध गराएको राष्ट्रिय खेलकुद परिषदलाई यो चाहिँ नि क्रिकेटको यो एउटा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर यहाँका सबै जनप्रतिनिधिहरूको एकजुट पनि छ। त्यो बावजुद पनि हाम्रो 200 भन्दा बढी रोपनी जग्गामा चाहिँ अझै पनि 16वटा सुकुम्बासीका घरहरू छन्। हेर्नुहोस्, यो तलको ठुलो एउटा रङ्गशाला बनिरहेको ठाउँमा पनि सुकुम्बासीका घरहरू थिए, हामीले तिनीहरूलाई बल्ल बल्ल हटायौँ होइन। त्यसपछि फेरि तिनै मान्छेहरू चाहिँ त्यही रङ्गशालाका छेउछाउमा छन्, त्यहाँ पनि हेर्नुहोस् राजनीति भइरहेको छ। किनकि सरकारको यत्रो गौरवको आयोजनामा अब त्यसरी चाहिँ जग्गा खाली नगराइदिएर बनाउनलाई डिस्टर्बेन्स गराइरहेको अवस्था पनि व्यापक थियो। त्यसलाई पनि बल्ल बल्ल गरेर यस्तो पर्खाल लगाएर जग्गाहरू संरक्षण गर्ने काम चाहिँ भयो होइन, संरक्षण गर्ने काम त भयो। अब त्यति गर्दा गर्दै पनि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ किन नबुझ्नु भएको, यो हामीले भनेपछि जे नि हुन्छ भन्ने मनस्थिति राख्नु हुन्थेन उहाँहरूले होइन। अब यहाँहरूले मलाई भन्दा पनि तपाईँहरूले म खेलकुद परिषदका इन्जिनियरहरू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, युवा खेलकुद मन्त्रालय 3 निकाय छ, त्यहाँ तपाईँहरूले विस्तृत रूपमा यसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ।
जस्तो मैले पनि यहाँ जस्तो केही मान्छेहरूले यहाँ पनि भ्रष्टाचार भएको आशंका गरे, तपाईँलाई के लाग्छ त?
अब यो त स्वतः हो, यसमा होइन भन्नै सकिन्न, किनकि अझै पनि अब भ्रष्टाचार भएको नभएको कुरा त त्यो अब उहाँहरूको हिसाब किताब बिल भरपाईबाट थाहा हुन्छ। अहिले उनीहरूले बुझाएको छ कि छैन होइन, अब के भएको छ। अब त्यसपछि अहिले चाहिँ अब हामीले यसै भन्न सकिन्छ छैन, त्यो त नगरपालिकाले देखाउन पर्यो।
राज्य कोषको सम्पत्ति दुरुपयोग चाहिँ हो।
तपाईँ स्थानीय भएको भएर यो बनाउँदाखेरि स्थानीय तहले नै बनायो होइन, यो गर्दाखेरि टेन्डर पनि आह्वान भएको होला, त्यो विषयमा के जानकारी छ? टेन्डर भएको थियो कि थिएन?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। जबकि उहाँहरूले ऊ यहाँ तल बिचमा बनाउन आउनु भएको थियो।
यहाँ त ठेकेदारले सूचना पार्टी सुद्धा पनि नराखिकन काम गरेको अवस्था हो क्या।
ए
निर्माण प्रक्रिया कहिले सम्झौता कुन प्राविधिकले चाहिँ त्यसको निरीक्षण गर्ने हो, सम्बन्धित कहाँबाट बजेट आयो होइन, अनि त्यसबाट कति समयमा चाहिँ निर्माण सम्पन्न गर्ने हो, त्यो त ठेक्का सुरु गर्दा
टेन्डर आह्वानै भएन।
यो त राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति पनि छैन।
योजना सुरु गर्नुभन्दा अगाडि त एउटा सूचना पार्टी त राख्नुपर्ने होला नि त, सरकारले त राख्नुपर्ने त चाहिँ उनै गरेको छ, कम्पलसरी गरेको छ।
यति कुरा तपाईँहरूलाई जानकारी हुँदाहुँदै त्यही समयमा तपाईँहरूले यहाँको स्थानीय तपाईँहरू जस्तो युवा जागरुकहरूले तपाईँहरूले त्यतिखेर विरोध किन गर्नु भएन?
होइन, हामीले धेरैचोटि विरोध गऱ्यौँ,
भनेको
मुद्दा हाल्न सक्नुहुन्थ्यो तपाईँहरूले होइन?
हजुर हामी धेरैचोटि विरोध गऱ्यौँ। आज चाहिँ माननीयज्यू आउनुभएको भएर चाहिँ यो राष्ट्रिय बहसको विषय भएको।
होइन, आज त उहाँ आउनुभयो, त्योभन्दा अगाडि अब यो त करोडौँको त क्षति भइसक्यो नि त।
हिजोको दिनमा त तपाईँहरू पनि कोही पनि आउनु थिएन, हामी मात्रै विरोध गरेर बसिरहेको थियौँ, बोलाएको पनि थिएन होइन।
हामी नगरपालिका गयौँ, त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ होइन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य
एक हप्ताभित्र यसको के कस्तो भएको हो, नगरपालिकाले जानकारी दिएन भने हामी अख्तियारमा मुद्दा हाल्छौँ भन्नुभएको छ।
होइन। अख्तियार हजुर स्थानीय सबैजनाले तपाईँहरूले देख्नुहुन्छ होइन, यहाँ
स्थानीय कतिको सपोर्ट गर्नुहुन्छ तपाईँहरूले?
हामी सबै स्थानीय हौँ।
यति सबैजना स्थानीय नै जम्मा हुनुभएको हो, स्थानीय सबैजनाले सपोर्ट गर्नुभएको छ। किन भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडैभन्दा चाँडै सम्पन्न भयो भने यसबाट त चाहिँ फाइदा त यहाँ विकासको कुराहरू हुन्छ, यहाँ चाहिँ रोजगारीको कुराहरू हुन्छ, यहाँ व्यवसायको कुराहरू हुन्छ, त्यसले त हामी स्थानीय सबैलाई चाहिँ फाइदा हुने विषय हो नि त। त्यो भएर उहाँहरू सबैजनाको मनसाय के छ भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडोभन्दा चाँडो कम्प्लिट भइदियोस्, यो चाँडोभन्दा चाँडो चाँडो सञ्चालनमा आइदियोस् भन्ने छ। हाम्रो पनि उद्देश्य त्यही नै हो। यहाँ चाहिँ अब फ्लड लाइट हालेर यहाँ गेम सञ्चालन हुन थाल्यो भनेदेखि त हाम्रो यहाँको व्यवसायहरू चाहिँ राम्रो हुन्छ नि त सबैजनालाई।
होइन, यहाँ त गेमहरू हुन थाल्यो भने त यो यहाँको स्वरूपै चेन्ज हुन्छ होइन।
हजुर हजुर, यो स्वरूपै चेन्ज हुन्छ। अब हेर्नु, नेपाल क्रिकेट सङ्घले पनि यहाँ यत्रो ओडिआई स्ट्याटस, वान डे इन्टरनेसनलको स्ट्याटस पाएको ग्राउन्ड छ, यो ग्राउन्डलाई छोडेर अहिले एनपिएल चाहिँ टियु क्रिकेट मैदान जुन चाहिँ भाडामा हो, नेपाल क्रिकेट सङ्घले भाडा तिर्छ त्रिभुवन युनिभर्सिटीलाई होइन, यहाँ त तिर्नु पर्दैन थियो नि।
ट्युलाई भाडा तिर्छ,
यहाँ चाहिँ गेम सञ्चालन नगरिकन त्यो गेम उता पुऱ्याउनु, त्यसमा पनि राजनीति छ क्या, त्यसमा क्यानको कमजोरी हो।
पर्दैन पर्दैन। त्यो पनि क्यानको कमजोरी।
किन भन्दाखेरि यहाँ विरोध भइरहेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ, यही विरोधको कारणले गर्दाखेरि नै चाहिँ एनपिएल मूलपानीमा नगराउनु भएको हुनसक्छ क्या।
यदि त्यो गेम आयोजना यहाँ भइदिएको भए
यो भयो भने त यहाँ चाहिँ मिडियाको कभरेज हुन्छ, सबै मिडियाले यहाँ यस्तो भएको हुन्छ, यो चाहिँ नितान्त देखिन्छ, 3 करोड नेपाली जनताले चाहिँ एउटा हेर्ने माध्यम तयार हुन्छ भन्ने हिसाबले यो लुकाउनको लागि पनि चाहिँ एनपिएल चाहिँ यो ओडिआई स्ट्याटस नपाएको पाएको ग्राउन्डलाई चाहिँ छोडेर उता टियुमा मात्र सञ्चालन
यो त सूचना प्रवाह
भनेपछि
गरिरहेको देखिएको छ।
नगर्ने
त्यहाँ पनि राजनीति छ होइन?
एकदम राजनीति छ।
ऊ हो नि त, क्यानले त सूचनै दिँदैन नि हामीलाई।
हामीले आजको यो कार्यक्रममा हामीले नेपाल क्रिकेट सङ्घको पनि प्रतिनिधिहरूलाई बोलाएका थियौँ, हामीले सूचना गरेका थियौँ, आउनु भएन।
आएनन् उहाँहरू।
उहाँहरू आउने त के कुरा, अघि 11:30 बजेसम्म पनि अफिसको ढोका पनि खुलेको थिएन। हामी आएर माननीयज्यू आउँदै हुनुहुन्छ, अब के अरे अनुगमनको लागि ढोका खोलिदिनु भनिसकेपछि जेनरल म्यानेजरलाई कल गर्नु अनि मात्र उहाँको स्वीकृति भयो भने खोल्छु भनेर चाहिँ पालेबाट चाहिँ हामीलाई त्यो अभिव्यक्ति आइसकेपछि मैले चाहिँ हाम्रो क्यानको प्रवक्तालाई फोन गरेर अनि त्यसबाट त्यो गेट खोल्न लगाएको।
ज्ञानेन्द्र शाही मान्यलाई तपाईँले बोलाउनु भयो, यहाँको जुन यहाँबाट जितेर जानुभएको सांसदलाई यो समस्या भन्नुभएको छ?
नभए होइन, यहाँबाट जितेर जानुभएको सांसदलाई त केही मतलब नै छैन। हाम्रो यो क्षेत्रमा माथि साँखुमा एमसिसीले जग गाडेर बसेको छ, त्यहाँका एउटा गाउँ बस्ती नै उठ्नेवाला छ, त्यहाँको स्थानीयहरू चाहिँ आन्दोलित भइरहनु भएको छ होइन। उहाँहरूकै चाहिँ पार्टी सरकारमा हुँदाखेरि पनि माननीय ज्यू आउनु भएन।
भनेपछि यहाँको सांसदलाई कुनै मतलब छैन होइन?
त्यहाँ चाहिँ स्थानीयको चाहिँ रगत पसिना बगेर त्यहाँ आन्दोलन भयो, स्थानीयको रगत बगाइयो, प्रहरी प्रशासनले जुन दमन गरेर त्यसको विरुद्ध उहाँ आवाज पनि बन्न सक्नु भएन। अब हामीलाई अब यहाँ चाहिँ विभिन्न अनियमितता छ, यहाँ आइदिनु भन्दाखेरि पनि उहाँबाट केही सुनवाई भइरहेको अवस्था अहिले छैन, मतलब हजुर छैन।
यहाँबाट निर्वाचित सांसदले कुनै मतलब गरेको छैन होइन?
उहाँहरूलाई त अर्कै अब चाहिँ उहाँहरूको राजनीति अर्कै तरिकाले चलिरहेछ अहिलेको दिनमा, त्यो भएर पनि उहाँलाई हामी यहाँको स्थानीयवासीको चाहिँ चासो अलिक कम भएको होला।
हस् हस्, thank you. हस्, परिचय सहित भन्नुहोस् ल।
सुरु गर्दा हुन्छ। मेरो नाम चाहिँ निराजन बम हो। म राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्य सचिव हो, केन्द्रीय सदस्य हैसियतले काम गरिरहेको छु। जुन खालमा चाहिँ आज यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको आयोजनामा नेपालको एउटा गौरवको आयोजना भनेर नेपाल सरकारले यसलाई लिएको छ, जहाँ विराटनगर क्रिकेट रङ्गशाला, चितवन रङ्गशाला र चाहिँ काठमाडौँको यो मूलपानीमा बन्न खोजेको रङ्गशालालाई एउटा गौरवको आयोजनाको रूपमा सरकारले मास्टर प्लानको रूपमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्ने खोजिरहेको। मलाई लाग्छ अहिले जुन खालको चाहिँ यहाँ हामीले हेऱ्यौँ, यो चाहिँ यतापट्टिको यो खेलाडीलाई आवासको रूपमा यो हेऱ्यौँ र अरू थुप्रै कुराहरू हेऱ्यौँ, यो अत्यन्त अव्यवस्थित मात्रै होइन कि यो एउटा चाहिँ पुलिसको कुनै गल्ती गरेको अपराधीलाई थुन्ने भन्दा पनि त्योभन्दा माथि तल्लो तहको चाहिँ यो देखियो, जहाँ यहाँ गाई गोरुहरू यहीँ देखिन्छ र अन्य केही चाहिँ मदिरा सेवन गर्नेको पनि यो एउटा चाहिँ राति राति बस्ने एउटा ठाउँको रूपमा यो प्रमाणित भएको देख्यौँ हामीले।
संरचना राम्रै भए पनि यो चाहिँ प्रयोग नहुँदा त्यसलाई चाहिँ अन्य मान्छेले गलत रूपमा प्रयोग गर्यो होइन, त्यही हो नि होइन?
अब बनेको संरचनालाई संरक्षण गर्ने माध्यम पनि होला।
बनेको त राम्रै देखिन्छ नि, तपाईँको टोयलेट बाथरुम सबै छ होइन,
अब बन्दाखेरि राम्रो बने पनि यसलाई संरक्षण गर्न सकेन भने त्यो त राज्यको ढुकुटी त निकै एउटा चाहिँ भ्रष्ट पारियो नि त।
युज भएन गयो।
तर मूलत मैले के भन्न खोजेँ भने यो एउटा चाहिँ मलाई लाग्छ, मैले यसो स्टडी गरे अनुसारको यो चाहिँ खास गरी नेपालमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट नहुँदाखेरि अहिले यो चाहिँ एउटा जुन यहाँ बनिराखेको छ, यो बन्दाखेरि आम क्रिकेट शुभेच्छक र क्रिकेट खेलाडीका लागि अत्यन्तै हर्षित र उत्साह एउटा बनेको थियो, जहाँ अहिलेसम्म पनि यो सम्पन्न गरिसक्नुपर्ने अवस्थामा यहाँ सम्पन्न भएको अवस्था छैन। नहुँदाखेरि यो कहिले बन्ने भन्ने आम खेलाडी र चाहिँ खेलप्रेमीहरूको लागि यो प्रश्न बनेको छ। र चाहिँ 2071 सालमा मलाई लाग्छ 2071 सालमा यो रङ्गशाला निर्माण गर्ने भनेर टेन्डर आह्वान भएको र त्यसमा पनि अहिले मलाई लाग्छ यो इन्जिनियर पुल्चोक इन्जिनियरिङ कलेजसँग सम्झौता गरेर, इन्जिनियरिङ पुल्चोक कन्सल्टेन्सीसँग सम्झौता गरेर मलाई लाग्छ यो चाहिँ खेलकुद मन्त्रालय र चाहिँ राखेपा राष्ट्रिय खेलकुद परिषदको बिचमा चाहिँ एउटा प्रतिवेदन तयार गरेर गएको थियो। यसले चाहिँ डिपिआर तयार गरेको, जहाँ तपाईँको चाहिँ जहाँ तपाईँको 7 अर्ब 34 करोड 70 लाख बराबरको बजेट चाहिँ यसलाई एउटा चाहिँ सम्पन्न अत्याधिक भनौँ न आधुनिक युक्त रूपमा सम्पन्न खेल मैदान गर्नको लागि त्यो खालको बजेट डिपिआर गरेर मन्त्रालयमा पेस भएको थियो। र हालसम्म जुन यो किसिमको अहिले देखियो, यहाँ चाहिँ निर्माणाधीन प्रक्रियामा रहेको यो चाहिँ रङ्गशालाका विषयमा धेरै चर्चा आयो, तर यो निकै भ्रष्टाचार भएको छ। यो देशको आर्थिक ढुकुटीलाई भ्रष्टाचार गर्नु, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा नाम राख्ने भनेको खेलाडीले मात्रै राखेको छ। यदि नेपालका राजनीतिक दलका नेताहरूले भन्दा बढी नेपालको अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा छवि प्राप्त गर्नका लागि चाहिँ खेलकुद खेलाडीहरूले गरिराखेका छन् र यो त्यो उत्पादन गर्ने यो एउटा चाहिँ एउटा गौरवशाली योजनामा यसरी चाहिँ भ्रष्टाचार गर्नु, दुरुपयोग गर्नु भनेको राष्ट्रको अस्मितामाथि प्रश्न उठाउनु हो जस्तो मलाई लाग्छ।
जस्तो यहाँ अहिले अब तपाईँको दल सत्ता बाहिर छ होइन, सत्ता बाहिर भएको बेलामा सत्ता पक्षलाई चाहिँ यो प्रेसर क्रिएट गर्न हो कि या तपाईँहरू पनि एकपल्ट सत्तामा जानुभएको थियो, तपाईँले अघि आफै भन्नुभयो 71 सालमा चाहिँ यसको टेन्डर आह्वान भएको भन्नुभयो। अघिल्लो पटकको बजेटमा पनि मूलपानी लगायत तपाईँको टियु र त्यसपछि चितवनको लगायतका केही स्टेडियमका लागि बजेट पनि छुट्याइएको छ। यो खास के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ताभित्र होस् या सत्ता बाहिर होस्, तर सत्ताको प्राथमिकतामा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, अहिले पनि छैन। र एउटा निकास दिनका लागि, देशमा अस्थिरतालाई चाहिँ रोक्नका लागि र देशको आर्थिक ढुकुटीलाई चाहिँ रोक्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा समावेश हुनुपर्ने परिस्थिति कहिले आयो होला, त्यो स्वाभाविक कुरा हो। तर मूलत यसको मूल सिद्धान्त भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारको प्राथमिकता होइन। सरकारभन्दा बाहिर बसेर अहिले जो यो खालको होइन सत्ता भित्र बस्ने त्यति प्राथमिकता होइन।
सत्ता होस् या सत्ता बाहिर, जनताको एजेन्डा तपाईँहरूको प्राथमिकतामा पर्छ होइन? त्यही हो।
मैले अघि पनि भने विभिन्न प्राविधिक कारण देशका लागि राष्ट्रका लागि कहिलेकाहीँ परिवेश आयो भने त्यो अवस्थामा हो, तर त्यो अवस्थामा भित्र रहँदाखेरि पनि जनताका लागि, देशका लागि र यो भ्रष्टाचार व्यथितिका लागि निमित्तका लागि चाहिँ आवाज उठाउने पार्टी यही हो। र अहिले पनि यदि ठुल्ठुलो पार्टीहरू यहाँ छन्, अर्कै पार्टीले चुनाव जितेको छ वडामा, अर्कै पार्टीले तपाईँको नगरपालिका जितेको छ, खोइ त यो नेपाल काङ्ग्रेसहरू जितिरहेछ, अर्कोले जितिरहेछ, तपाईँको यो विषयमा कहिले आवाज उठेन नि। तर यो विषयमा निरन्तर आवाज उठाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र आबद्ध भएको एउटा युवा सङ्गठनले आवाज उठाइरहेको छ। यो हाम्रो मूलभूत राष्ट्रिय मुद्दाको रूपमा यो रहन्छ।
हस्, thank you.
बनाएको भवन हो यो, पक्कै हो, पक्कै हो, पक्कै हो।
यो त पक्कै पनि भत्काउनु पर्छ, भत्काउनु पर्छ। अनि यस्तो राज्यको सम्पत्ति दोहन गर्न मिल्छ त सर?
भत्काउनु अस्थायी यस्तो क्षति हो नि त, त्यसै पनि भ्रष्टाचार मिल्दैन। त्यही त भ्रष्टाचार भयो भनेर हामीले कुरा उठाएका हौँ। त्यही कारणले नै यो त खेलकुद परिषदले जुन क्यानले होइन, जुन यो अन्तर्राष्ट्रिय रङ्गशालाभित्रको मापदण्ड छ, एउटा मास्टर प्लान छ, त्यो मास्टर प्लान विपरीत बनाएको कारणले गर्दाखेरि होइन यो आफैमा पनि भ्रष्टाचार हो के। यसले मापदण्ड मानौ, यो मापदण्ड पुरा गरेर बनाएको, ल मापदण्ड सबै पुरा भएको थियो भने पनि होइन, मापदण्ड सबै पुरा भएको थियो भने पनि मास्टर प्लान विपरीत बनाएको कारणले गर्दाखेरि यो भ्रष्टाचारभित्रै पर्छ।
अब तपाईँहरू के गर्नुहुन्छ यसको लागि? अख्तियारमा जानुहुन्छ अथवा के?
हामी पहिला त सूचनाहरू माग गरेका छौँ होइन नगरपालिकामा।
हजुर, यो त जसरी पनि भत्काउनु त पर्छ सर।
हो, अब
यदि यो क्रिकेट स्टेडियम बनाउने हो भने यो भत्काउनु पर्छ।
हो अब सूचनाहरू माग गरेका छौँ, यो विषयमा के हो, कसरी बनाइयो, मास्टर प्लानदेखि लिएर सबै कुरा खोजिरहेछौँ। यदि नगरपालिकाले होइन, खेलकुद परिषदले, क्यानले यो बारेमा राम्रो जानकारी दिएन भने हामी यो त मास्टर प्लान विपरीत जुन क्रिकेट रङ्गशाला बन्न लागेको भनेर मास्टर प्लान छ, मास्टर प्लान विपरीतको मापदण्डमा बनिरहेको भवन हो नि त, त्यसमा पनि फेरि भ्रष्टाचार भएको अर्को कुरा छ। यो विरुद्धमा चाहिँ हामी सुरुमा सूचना लिने र यसको विरुद्ध होइन यसलाई सच्याउनलाई, दोषीलाई कारवाही गर्नलाई सम्बन्धित निकायहरूमा माग गर्छौँ, खेलकुद परिषदलाई माग गर्छौँ, क्यानमा माग गर्छौँ, नगरपालिकामा माग गर्छौँ। अब यदि उनीहरूबाट यो खालको होइन भोलि कारवाही गर्ने, यो कुरालाई सच्याउने खालको केही पनि भूमिका भएन भने हामी यो विषय चाहिँ अख्तियार लिएर जान्छौँ।